समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म उषा केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। राष्ट्रिय परिचय पत्र र नागरिकताका लागि छुट्टा छुट्टै फारम अबदेखि भर्न नपर्ने। पोखरा विमानस्थलमा अनियमितता गर्ने 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा, 46 करोड बिगो दाबी। श्रम संस्कृति पार्टी र राप्रपाले प्रमुख सचेतकको सुविधा नपाउने। कांग्रेस सभापति गगन थापालाई राजीनामा फिर्ता लिन सदस्यहरूको आग्रह। कुवेत ट्रान्जिटमा अल्पत्र 33 नेपाली स्थलमार्ग हुँदै साउदी पठाइयो। र प्रधानमन्त्री राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरीले बागमतीलाई 71 रनले हरायो।
समता समाचार।
अब समाचार विस्तारमा। सरकारले केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचयपत्र व्यवस्थापन सूचना प्रणाली बीच अन्तराबद्धता गरी सेवा प्रवाह सुरु गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आइतबार जिल्ला प्रशासन कार्यालय ललितपुरको निरीक्षणको क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सो जानकारी दिएका हुन्। गृहमन्त्री अर्यालले राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सेवाग्राहीहरूले हालसम्म विवरण दर्ता आवेदन फारम भरी जैविक बायोमेट्रिक विवरण दिनका लागि तोकिएको राष्ट्रिय परिचय पत्र इकाइमा उपस्थित हुनुपर्ने बाध्यता हट्न गई सेवाग्राहीको समय र आर्थिक लागत समेत बचत हुने बताए।
आजको सूचना प्रविधिको युगमा नागरिकले सरकारी निकायका तथ्याङ्क भण्डार डाटाबेसमा भएका समान प्रकृतिका विवरणहरूका लागि समेत फरक फरक निकायका फरक फरक फारम भर्नुपर्ने अवस्थालाई राष्ट्रिय परिचय पत्रको माध्यमबाट एकीकृत सेवा प्रवाह गराई सुशासन कायम गर्न मन्त्रालय केन्द्रित रहेको छ। गृह मन्त्रालय राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्री इनरोलमेन्टको आवेदन फारम भरी जैविक विवरण सहित आवेदन गर्न राष्ट्रिय परिचय पत्र इकाइ रहेका स्थानमा गई आवेदन फारम सहित जैविक बायोमेट्रिक विवरणको लागि जाने गरेको अवस्थाले नागरिकले खर्च गर्नु परेको समय र लागतलाई न्यूनीकरण गर्ने मूल उद्देश्य रहेको छ। हाल गृह मन्त्रालयले सञ्चालनमा रहेको केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली CCIMS र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली NIDMIS बीच सेवा अन्तर आबद्धता गरी राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्री इनरोलमेन्टको आवेदन फारम भर्न नपर्ने बनाई सहज र नागरिक मैत्री सेवा उपलब्ध गराउँदा नागरिकलाई सरल र झन्झट रहित सेवा उपलब्ध गराउने। हाल 12वटा सार्वजनिक सेवासँग अन्तर आबद्धता भई सहज सेवा प्रवाह भइरहेको छ। यसबाट सुशासन कायम गर्न मद्दत पुग्ने, राज्य कोषमा बचत भएको छ, दोहोरोपना नियन्त्रण भएको छ, आर्थिक तथा सामाजिक अपराध नियन्त्रणमा उल्लेख्य उपलब्धि हात परेको छ।
राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता आवेदन फारम भरी जैविक विवरण सहित आवेदन गर्न राष्ट्रिय परिचय पत्र इकाइ रहेका स्थानमा बायोमेट्रिक जाने गरेको अवस्थाले नागरिकले खर्च गर्नु परेको समय र लागतलाई न्यूनीकरण गर्ने मूल उद्देश्य रहेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको दाबी सहित विशेष अदालतमा दोस्रो मुद्दा दायर भएको छ।
पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल यो निर्माणको क्रममा अब यो नागरिक उड्डयन प्राधिकरण र यो China CAMC engineering company limited बीच भएको सम्झौतामा प्राधिकरणले छुट्टै बजेटबाट भुक्तानी गर्ने गरेर खर्च गरी परामर्शदाता नियुक्ति गर्दा अनियमितता र भ्रष्टाचार गरेको भन्ने विषयमा नै आज आरोपपत्र दायर भएको छ। यसको मुद्दा चाहिँ के छ भन्दा मेन सार्वजनिक सम्पत्तिको हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने छ र प्रतिवादी केदारबहादुर अधिकारी जो तत्कालीन नागरिक उड्डयन संस्कृति तथा पर्यटन मन्त्रालयका सचिव हुनुहुन्थ्यो हैन, उहाँ लगायत 23 जना चाइनिज कम्पनी पनि छ र अन्य महानिर्देशक उपमहानिर्देशक लगायत 23 जना विरुद्ध अब बढी बिगो चाहिँ 46,15,84,434 रुपियाँ।
बिगो छ। त्यही बिगो बमोजिमको जरिवानाको पनि दाबी गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को हैन दफा 3(1 को कसुरमा ऐजन 17 बमोजिम पनि 43,94,44,302 रुपियाँ 59 पैसा निज प्रतिवादीबाट असुल उपर हुन मागदाबी लिएको छ र निजलाई भ्रष्टाचार निवारण ऐन 59 को दफा 24 बमोजिम थप सजाय हुन समेत मागदाबी लिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र 2 कम्पनीलाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको हो। अख्तियारले तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र 2 कम्पनीलाई प्रतिवादी बनाएर मुद्दा दायर भएको छ। अख्तियारले पहिलो मुद्दा दायर गर्दा नै पोखरा विमानस्थल निर्माणमा राजस्व छुट लगायतका विषयमा अनुसन्धान भइरहेको र छिट्टै मुद्दा दायर हुने भनी विवरण पेश गरेको थियो। अख्तियारले 46,15,84,334 रुपियाँ बिगो माग गरेको छ। फागुन 21 मा सम्पन्न निर्वाचनबाट 6वटा राष्ट्रिय पार्टी बने, जसमध्ये 2वटा पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने भएका छन्, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टी रहेको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार 10 जना सदस्य रहेको दलले प्रमुख सचेतकको सुविधा पाउनेछन्। श्रम संस्कृति पार्टी र राप्रपाको सांसद संख्या 10 भन्दा कम छ। श्रम संस्कृति पार्टीका 7 जना र राप्रपाका 5 जना रहेका छन्। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 182, कांग्रेसका 38, एमालेका 25 र नेपाली कम्युनिस्ट पार्टीका 17 जना सांसद रहेका छन्। संघीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनको अनुसूची 2 अनुसार दलको प्रमुख सचेतकले सवारी सुविधा र प्रथम स्तरको 2 जना सवारी चालक प्राप्त गर्दछन्। दलका प्रमुख सचेतकका लागि छुट्टै कार्यालयको सुविधा हुन्छ, जसको लागि कार्यालय सहयोगी 1 जना प्राप्त गर्दछन्। अतिथि सत्कार खर्च बापत मासिक 15,000 प्राप्त हुन्छ। राष्ट्रिय मान्यता प्राप्त गर्न प्रत्यक्षतर्फ कम्तीमा एकवटा सिट जितेको र समानुपातिकतर्फ कम्तीमा 3% मत प्राप्त गरेको हुनुपर्छ। यस्तो थ्रेसहोल्ड पार गरे पनि प्रमुख सचेतकको सुविधा पाउने 10 जना भन्दा बढी सांसद भएको दल हुनुपर्ने व्यवस्था रहेको छ। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। विश्वका विभिन्न विवादहरूको समाधान गर्ने गरी वार्ता स्थलको रूपमा समेत उपयोग गर्ने गरी लुम्बिनीमा निर्माण भइरहेको युनिभर्सल पिस मन्दिरको निर्माण कार्य अगाडि बढिरहेको छ। सन् 2014 मा शिलान्यास भएको उक्त मन्दिरको भौतिक प्रगति अन्तर्गत पहिलो तल्लाको आइतबार ढलाइ सकिएको छ। विश्वमा हुने द्वन्द्व, युद्ध र विवादहरूको समाधानका लागि आवश्यक शान्ति वार्ता स्थलको रूपमा उक्त मन्दिरलाई प्रयोग गर्न सकिने बताइएको छ। मुठीदान अभियानबाट निर्माण भइरहेको उक्त मन्दिर निर्धारित समयमै निर्माण सम्पन्न गरिने मन्दिरका संरक्षक स्याल्पा रिम्पोछेले बताएका छन्।
यो चाहिँ लुम्बिनी चाहिँ एउटा शान्तिको माहौल, पवित्र भूमि, तपोवन, यो विश्वभरिको लागि लुम्बिनी एउटा महत्त्वपूर्ण एउटा भूमि हो। यहाँ विश्व शान्ति, यहाँ लुम्बिनी विकास कोष सेक्रेड गार्डनको अन्तर्गत हामीले स्थापना गर्ने बेलामा मलाई के लाग्छ भने हामी सबै मिलेर अनि हामी सबै एकचोटि एकसँगै भएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही कारणले मोस्ट इम्पोर्टेन्टली लुम्बिनी विकास कोष अनि लोकल मेम्बर्स, यहाँको भिक्षु भिक्षुणी सबैजना अनि specially media, it is very important for all of us to work together. हामी अलि इस्ट्याब्लिस गर्नेको बेलामा विश्वभरि जहाँ जहाँ युद्ध हुँदैछ उनीहरू सबैले यो थाहा होस् कि यो चाहिँ उनीहरूको लागि रुख, उनीहरूको लागि घर, उनीहरूको शान्तिको लागि हामी मिलेर बनाउँदैछु।
उक्त मन्दिर निर्माणको क्रममा विभिन्न अडचनहरू आउँदा ढिला काम भइरहेको बताइएको छ। लुम्बिनी विकास कोषसँग 99 वर्षको लागि लिज सम्झौता गरी अमेरिकाको राग्रिन एसए इन्क नामक संस्थाले उक्त मन्दिर निर्माण गरिरहेको छ। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टी सभापति गगन थापाले दिएको राजीनामा फिर्ता हुनुपर्ने पक्षमा केन्द्रीय सदस्यहरू एकमत रहेको बताएका छन्। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जारी केन्द्रीय समितिको बैठकमा नेताहरूले निर्वाचनको समीक्षा गर्दै सभापतिको राजीनामा स्वीकृत गर्न नहुने धारणा राखेका हुन्। प्रवक्ता चालिसेले बैठकमा धारणा राख्ने जति सबैले राजीनामा अस्वीकृत गरी थापाले नै नेतृत्व निरन्तरता दिनुपर्नेमा जोड दिए।
आज अहिले 22औं जना साथीले बोल्दै हुनुहुन्छ, लगभग कुल 46 जना साथीले बोलिसक्नुभयो। यो क्रम बेलुकासम्म सायद टुङ्गिन्छ होला। र विशेष गरेर निर्वाचनको समीक्षा र सभापतिको राजीनामा दुई विषयमा केन्द्रित आजको बैठक र त्यो राजीनामा सँगसँगै तपाईँको राजीनामालाई अस्वीकृत गर्ने प्रस्ताव पनि सँगै छ र त्यसमा आधारित भएर अधिकांश सबै साथीहरूले आफ्नो राय राख्नु भएको छ र आजसम्म लगभग तपाईँको 22 र 24 46 जना साथीहरूले वक्ता साथीहरूले बोलिरहँदा 100% साथीहरूले सभापतिको राजीनामालाई फिर्ता गर्नुपर्ने र अस्वीकृत गर्नुपर्ने एक मत जाहेर गर्नुभएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले ठूलो पराजय बेहोरेपछि सभापति थापाले त्यसको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएका थिए। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित ज्येष्ठ सदस्य नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको शपथ सोमबार हुने भएको छ। केसीको शपथ सोमबार बिहान 11:15 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा हुन लागेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले केसीलाई पद तथा गोपनीयताको शपथ खुवाउनेछन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्यको राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिने र उनैले अरू सदस्यलाई पद तथा गोपनीयताको शपथ दिलाउने व्यवस्था कानूनमा छ। संघीय सांसद सचिवालयले चैत 12 गते दिउँसो 2 बजे नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको पद तथा गोपनीयताको शपथको कार्यक्रम राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको निर्देशक समितिको अध्यक्षबाट डाक्टर प्रकाश चन्द्र लोहनीले राजीनामा दिएका छन्। गत 21मा भएको प्रतिनिधि सभा निर्वाचनको परिणामबाट आफू स्तब्ध भएको उल्लेख गर्दै तदर्थ समिति मार्फत महाधिवेशन गर्नुपर्ने बताएका छन्। महाधिवेशन भएर त्यसपछि प्राप्त पदमा मात्रै आफू रहने उनले राजीनामा मार्फत उल्लेख गरेका छन्। पार्टीको नेतृत्व तहमा रहेका पदाधिकारीहरूले तत्काल मार्ग प्रशस्त गर्नुपर्ने पनि उनले राजीनामामा उल्लेख गरेका छन्। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि समता समाचारमा पुनः स्वागत छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 8 महिनामा नेपालको वैदेशिक व्यापार 14 खर्ब 80 अर्ब 36 करोड रुपियाँ पुगेको छ। भन्सार विभागको तथ्याङ्कमा समीक्षा अवधिमा नेपालको कुल वैदेशिक व्यापार 13.55% बढेर सो स्थानमा पुगेको बताइएको छ। यसमध्ये 12 खर्ब 89 अर्ब 25 करोड रुपियाँ आयात तथा 1 खर्ब 91 अर्ब 11 करोड रुपियाँ बराबरको निर्यात भएको विभागको तथ्याङ्कमा छ। समीक्षा अवधिमा 12 खर्ब 89 अर्ब 25 करोड रुपियाँ बराबरको आयात भएको छ। गत वर्षको यही अवधिमा 11 खर्ब 45 अर्ब 56 करोडको आयात भएको थियो। फागुन महिनामा मात्रै 1 खर्ब 65 अर्ब 76 करोड रुपियाँ बराबरको आयात भएको छ। निर्यात व्यापारमा पनि सो अवधिमा उल्लेख्य सुधार देखिएको छ। फागुन मसान्तसम्म नेपालले 1 खर्ब 91 अर्ब 11 करोड रुपियाँ बराबरको वस्तु निर्यात गरेको छ। अघिल्लो वर्षको यही अवधिमा निर्यात 1 खर्ब 58 अर्ब 17 करोड रुपियाँ मात्र सीमित थियो। तथ्याङ्कमा आयात निर्यात अनुपातमा भने केही सुधार देखिएको छ। अघिल्लो वर्ष 1 रुपियाँ बराबरको निर्यात गर्दा 7.24 रुपियाँ बराबरको आयात हुने गरेकोमा यस वर्ष सो अनुपात घटेर 6.75 रुपियाँ कायम भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कुवेतको हवाई क्षेत्र बन्द भएपछि ट्रान्जिटमा रोकिएका 33 जना नेपालीलाई साउदी अरेबिया मार्फत गन्तव्यतर्फ पठाइएको छ। कुवेत स्थित नेपाली राजदूतावासको पहलमा उनीहरूलाई स्थलमार्ग हुँदै साउदी पठाइएको हो। हवाई उडान अवरुद्ध हुँदा कुवेत हुँदै विभिन्न देश जाने क्रममा अलपत्र परेका नेपालीहरूलाई साउदी स्थित नेपाली दूतावाससँग समन्वय गरी गन्तव्यतर्फ पठाइएको दूतावासले जनाएको छ। साउदीतर्फको हवाई सेवा सञ्चालनमा रहेकाले त्यही मार्ग प्रयोग गरी यात्रुहरूलाई गन्तव्यमा पठाइने व्यवस्था मिलाइएको हो। यस अघि पनि कुवेत ट्रान्जिटमा फँसेका 69 जना नेपालीलाई रियाद स्थित नेपाली दूतावाससँगको सहकार्यमा स्थलमार्ग हुँदै पठाइएको थियो। कुवेत र कतार दुवै देशको हवाई सेवा प्रभावित भएपछि ट्रान्जिटमा रोकिएका नेपालीहरूलाई पहिलो चरणमा स्थलमार्गबाट साउदी पुर्याइने र त्यसपछि हवाई मार्गबाट अन्तिम गन्तव्यमा पठाइने प्रक्रिया जारी छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बल एपीएफको विजयी सुरुवात भएको छ। आइतबार मूलपानी माथिल्लो क्रिकेट मैदानमा बागमती प्रदेशलाई 71 रनले हराउँदै विजय सुरु गरेको हो। एपीएफले दिएको 272 रनको लक्ष्य पछ्याएको बागमतीले 45.1 ओभरमा अल आउट हुँदै 200 रन मात्र बनायो। बागमतीको लागि विवेक मगरले सर्वाधिक 34 रन बनाए। 64 बलको सामना गरेको उनले 2 चौका र 1 छक्का प्रहार गरे। बागमतीका कप्तान सन्दीप लामिछाने 0 रनमै पेभिलियन फर्किए। एपीएफको लागि कप्तान रोहित पौडेल र अभिषेक गौतमले समान 3-3 विकेट लिए। त्यसपछि टस हारेर ब्याटिङ गरेको एपीएफले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 271 रन बनाएको थियो। एपीएफको लागि ओपनर आसिफ शेखले सर्वाधिक 114 रन प्रहार गरे। आसिफले 105 बलमा 14 चौका र 3 छक्का समेत प्रहार गरे। एपीएफको सन्दीप जाराले अर्धशतकीय पारी खेले। कप्तान रोहित पौडेल भने 9 रन बनाएर आउट भए। बागमतीको लागि रिजन ढकालले सर्वाधिक 4 विकेट लिए। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय परिचय पत्र र नागरिकताका लागि छुट्टा छुट्टै फारम अबदेखि भर्न नपर्ने। पोखरा विमानस्थलमा अनियमितता गर्ने 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा, 46 करोड बिगो दाबी। श्रम संस्कृति पार्टी र राप्रपाले प्रमुख सचेतकको सुविधा नपाउने। कांग्रेस सभापति गगन थापालाई राजीनामा फिर्ता लिन सदस्यहरूको आग्रह। कुवेत ट्रान्जिटमा अल्पत्र 33 नेपाली स्थलमार्ग हुँदै साउदी पठाइयो। र प्रधानमन्त्री राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरीले बागमतीलाई 71 रनले हरायो। हवस् त, आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।